सुदूर पश्चिमेली नेपाली समाज भारत पंजाब राज्य समितिले सुदूरपश्चिमको मौलिक पर्व गौरा पर्व तथा तीज विशेष सांस्कृतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। अगस्त 26 मङ्गलबार गुरु नानक देव भवन लुधियाना पन्जाबमा भएको उक्त कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि सुदूर पश्चिमेली नेपाली समाज भारतका केन्द्रीय अध्यक्ष महादेव भट्ट हुनुहुन्थ्यो। भट्टले कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिमको मौलिक गौरा पर्वको विशेषताबारे र तीज सांस्कृतिक कार्यक्रमबारे तीजको विशेषताबारे वर्णन गर्नुभएको थियो। विशिष्ट अतिथिमा पन्जाब गभर्मेन्ट ब्राह्मण वेलफेयर बोर्डका अध्यक्ष पङ्कज सरदा हुनुहुन्थ्यो भने अधिवक्ता ललिता पोखरेलज्यू, त्यसैगरी अधिवक्ता सिद्धान्त सरदा हुनुहुन्थ्यो। विशिष्ट अतिथि तथा मेन स्पोन्सरको रूपमा राहुल सिंघा हुनुहुन्थ्यो। भोल्टिप्ले सोलुसन प्राइभेट लिमिटेडका एमडी तथा माई राइट्सका एमडी पनि हुनुहुन्छ। अन्य विशिष्ट अतिथिहरूमा पे सफर इन्फो सर्भिस प्राइभेट लिमिटेडका एमडी डिओपी नरेन्द्र तथा मेघराज उपाध्याय गुरु पनि हुनुहुन्थ्यो। यसै गरेर विभिन्न स्थानबाट आगन्तुक अतिथिहरूको पनि सहभागिता थियो। सरान्दबाट प्रकाश शर्मा, चण्डीगढबाट तीर्था मगर भने दिल्लीबाट माधव पुन मगरको उपस्थिति थियो। लगायतका यहाँका अतिथिहरू टन्नै हुनुहुन्थ्यो। कार्यक्रमका विशिष्ट अतिथि पन्जाब सरकार ब्राह्मण वेलफेयर बोर्डका अध्यक्ष पङ्कज सरदाज्यूले कार्यक्रममा सम्बोधन गर्दै नेपालीहरूलाई शुभकामना सँगसँगै नेपाली भएर सुरक्षा दिएको महसुस हामी सबैले गरेका छौँ भनेर विश्वास दिलाउनु भएको छ।
समाजवादी परिवार है तो आपके लिए चाहे कोई 100 गज के मकान में रह रहा है, चाहे 2000 गज की कोठी में रह रहा है, वहां पे अगर आप लोग होते हो तो वो परिवार खुद को सुरक्षित समझता है कि हमारे पास आप लोग हो। तो ये आपको आपके जो बुजुर्ग हैं उनकी तरफ से जो आशीर्वाद मिला है, ये विश्वास आप लोग हमेशा बना के रखें, यही आपकी जिम्मेवारी बनती है।
उक्त कार्यक्रममा आकर्षक कलाकारको रूपमा दिल्लीबाट लोक तथा दोहोरी गायक गोविन्द पौडेलको आगमन थियो भने पन्जाबबाट लोक तथा देउडा गायक खुमन सिंह र हरियाणाबाट मनमाया प्रजापति अन्य स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। बाल कलाकारहरूको बेजोड प्रस्तुति र सँगसँगै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिले कार्यक्रम साँच्चीकै रौनक भएको थियो। कलाकारहरूको उपस्थिति सँगसँगै दर्शकहरूको उपस्थिति भने अत्यन्तै धेरै चाप थियो र आयोजकहरूलाई थाम्न पनि हम्याइ हम्याइ भइरहेको थियो। औपचारिक कार्यक्रमको उद्घाटन रिबन काटेर भएको थियो। कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम नेपाली समाज भारत केन्द्रीय अध्यक्ष महादेव भट्टद्वारा रिबन काटेर welcome गराइएको थियो भने त्यसपछि दिव्य ज्योति दलाएर कार्यक्रमको शुभारम्भ गरिएको थियो। औपचारिक कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई प्रमुख अतिथिद्वारा स्वागत गराइएको थियो। 33 सदस्यीय रहेको सुदूरपश्चिमेली नेपाली समाज भारत पन्जाब राज्य समितिको आयोजक टिम सशक्त रूपमा जिम्मेवारीपूर्वक काम निभाइरहेको थियो। कार्यक्रमका अध्यक्ष तथा सुदूरपश्चिम नेपाली समाज भारत पन्जाब राज्य समितिका राज्य अध्यक्ष इन्द्र दियाल, उपाध्यक्ष पदम बहादुर महरा, उपाध्यक्ष गङ्गा कार्की, उपाध्यक्ष खडक बहादुर माली, सचिव आकाश भट्टराई, सहसचिव आयुषा कडाल, कोषाध्यक्ष देवेन्द्र सिंह भाट, सहकोषाध्यक्ष पदम देउवा, संयोजक सुस्मिता पोखरेल, सल्लाहकार नारायण जोशी, सल्लाहकार पुष्कर ओझा, सल्लाहकार धनसिंह भाट, सदस्य डमरी दियाल, सदस्य शेरबहादुर माली, सदस्य भरत जेठारा, सदस्य मोहन कार्की, सदस्य इन्द्रबम, सदस्य ललित देउवा, सदस्य रनी सिंह, सदस्य लालबहादुर नेपाली, सदस्य चेतराज भट्ट, सदस्य गोपाल औजी, सदस्य दीपक नेपाली, सदस्य खेमबहादुर नेपाली, सदस्य तिलक रावल, सदस्य रश्मिदेवी रावल, सदस्य पूरन रैसाल, सदस्य रवि औजी, सदस्य नीलम भट्टराई, सदस्य दीपक साउद, सदस्य मनिषा भट्ट, सदस्य लक्ष्मीदेवी सेठीसँगै विजय जेठाराको सहभागिता थियो। महिला दिदीबहिनीहरूको सहभागितामा विशेष गरेर गौरा मौलिक पर्वलाई विशेष चहल पहलका साथ मनाइएको देख्न सकिन्थ्यो। सुदूरपश्चिमको संस्कार, रीतिरिवाज तथा परम्परा अनुसार गौरा पर्वलाई पुज्ने शैली र सभ्यतालाई पनि निभाउने पूर्ण कोसिस गरिएको थियो। बाँकी थप रिपोर्ट जस्ताको त्यस्तै। आरसिबी, नमस्कार।
जोरदार ताली बजाइदिनुहोस् एकचोटि सबैजना। अवश्य पनि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।